सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ लोकसेवा पाण्डे युट्युब च्यानल। हामी यस लोकसेवा पाण्डे युट्युब च्यानल मार्फत लोकसेवा तयारी गरिरहनुभएका र लोकसेवाको तयारी कक्षा लिन नसकिरहनुभएका साथीहरूलाई लक्षित गरी हामीले यस लोकसेवा पाण्डे युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र आउनुहोस् सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न रहेको छ, मंगल ग्रहमा टेक्ने पहिलो यान कुन हो भन्ने छ। यसको सही एन्सर रहेको छ भाइकिङ 1, जुन भाइकिङ 1 ले चाहिँ मंगल ग्रहमा टेकेको थियो। त्यस्तै गरी भाइकिङ 1 सन् 1976 जुलाई 20 मा मंगल ग्रहमा टेकेको थियो। त्यस्तै भाइकिङ 2 ले सन् 1976 सेप्टेम्बर 3 मा मंगल ग्रह टेकेको थियो। त्यस्तै गरी प्रश्न 2 यस प्रकार रहेको छ, कक्टो पक्षी कुन देशमा पर्दछ? यो इक्वेटरमा पर्दछ। यसबारे अलिकति विस्तृत रूपमा तल उल्लेख गरिएको छ। कोटोपाक्सी इक्वेटरमा पर्ने ज्वालामुखी हो है। यसको उचाइ 5897 मिटर छ र यो इक्वेटरको दोस्रो अग्लो शिखर पनि हो। यो एन्डेस हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै गरी प्रश्न 3 यस प्रकार रहेको छ, आर्कटिक सर्कलमा पर्ने देशहरूमध्ये नमिल्ने विकल्प तलका मध्ये कुन हो भनेको छ पोल्यान्ड है। आर्कटिक सर्कलमा पर्ने देशहरू रुस, Canada, America, Iceland, Denmark, Norway, Sweden र फिनल्यान्ड रहेको छ। आर्कटिक सर्कल 66 डिग्री 34 यानमा पर्ने पृथ्वीको उत्तरी अक्षांश रेखा हो। त्यस्तै गरी प्रश्न 4 यस प्रकार रहेको छ, जेठी बुहारी हिमाल कुन जिल्लामा रहेको छ? जेठी बुहारी हिमालको उचाइ 6850 मिटर रहेको छ भने जेठी बुहारी हिमाल गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ है। अब यसको एन्सर के रहेको छ साथीहरूले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। प्रश्न 5 यस प्रकार रहेको छ, दिएको कथन विचार गर्नुहोस् भन्ने छ। समशीतोष्ण पतझर जङ्गल चुरेको माथिल्लो भाग र महाभारतको तल्लो भागमा पाइन्छ। यसको उचाइ करिब 1200 मिटरदेखि 2100 मिटरमा रहेको छ। यो दुवै सही रहेको छ है। त्यस्तै गरी प्रश्न 6 यस प्रकार रहेको छ, फ्रान्सको राज्य क्रान्ति हुँदा फ्रान्सका राजा लुई सोह्रौँ थियो। यो पनि ठिक छ। लुई सोह्रौँको श्रीमतीको नाम मेरी एन्टोनेट थियो। आई र आइआई मात्रै ठिक भन्ने रहेको छ। म नै राज्य हुँ भनेर लुई सोह्रले भनेको थियो। फ्रान्सको राज्य क्रान्ति 1789 मे 5 मा भएको थियो भने लुई सोह्रलाई सन् 1917 जनवरी 21 मा मृत्युदण्ड दिएको थियो र सो बखत उनी 38 वर्षका थिए। त्यस्तै गरी लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? तिलमक भनिन्थ्यो। लिच्छवी कालमा यातायात, कुलो र खानेपानी सम्बन्धी काम गर्ने कार्यलाई लिङ्वाल भनिन्थ्यो। के भनिन्थ्यो त साथीहरू? लिङ्वाल भनिन्थ्यो। लिच्छवी कालमा राजस्व सङ्कलन गर्ने, भूमि सम्बन्धी मुद्दा हेर्ने, मातोल उठाउने कार्यलाई कुथेर भनिन्थ्यो। महत्त्वपूर्ण छ लोकसेवा तयारीको लागि। कालमा विवाह र विवाह सम्बन्धी मुद्दा जस्तै पुनर्विवाह, सम्बन्ध विच्छेदन आदि हेर्ने अड्डालाई के भनिन्थ्यो? मापचौक भनिन्थ्यो है लिच्छवी कालमा। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् भन्ने छ। अको आई भन्ने छ है, कर्णाट वंशी राजा न्यायदेव। आको आइआई भन्ने छ, अभिर वंशी राजा बरसिंह। त्यस्तै गरी आइआइआई को इको आइआइआई है, मल्ल वंशी राजा अरिदेव र आईको आइबी सोमवंशी राजा निमिष रहेको छ। सेम सेम रहेको छ है सबै। त्यस्तै गरी प्रश्न 9 यस प्रकार रहेको छ, कथनहरू विचार गर्नुहोस् भन्ने रहेको छ। यसको सही एन्सर छ सबै ठिक भन्ने चाहिँ। हिमाल जातिको पहिलो चलचित्र कुन हो? उनी हो। हिमाल जातिको प्रमुखलाई देउनिया भनिन्छ। हिमाल जातिले सिरिजात पर्व मनाउँछ।
यसको सही एन्सर सबै ठिक रहेको छ है। त्यस्तै गरी प्रश्न 10 यस प्रकार रहेको छ, भगवान बुद्धले प्रथम उपदेश दिएको ठाउँको नाम के हो? सारनाथ हो। लुम्बिनी भगवान बुद्धको जन्मस्थान, बोधगया भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान, कुशीनगर भगवान बुद्धको महापरिनिर्वाण भएको स्थान रहेको छ है। त्यस्तै गरी प्रश्न 11 यस प्रकार रहेको छ, अ को आइरहेको छ, शम्भु प्रसाद ढुङ्गेल जसलाई आँसु कवि भनिन्छ, मेघराज नेपाल कवि राल्फा, टिल विक्रम नेङवाङ आईको आइआई आयामेली कवि, त्यस्तै गरी चित्तधर हृदय आइबी कवि केसरी रहेको छ है, सिधा सिधै नै छ। त्यस्तै गरी समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फ्यादोमिटर भनिन्छ। क्रोनोमिटर समुद्री जहाजमा समय पत्ता लगाउने यन्त्र चाहिँ क्रोनोमिटर र हावाको गति नाप्ने यन्त्र भनेको एनिमोमिटर र चाप नाप्ने यन्त्र भनेको चाहिँ म्यानोमिटर रहेको छ। यो पनि तपाईले विशेष अलिकति ख्याल गर्नुहोला है। र सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि तपाईहरू यस लोकसेवा पानिया युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब र एक लाइक गर्नुहोला। तपाईँको एक सब्सक्राइब र लाइकले हामीलाई यस्तै खालका अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउनका लागि ऊर्जा मिल्नेछ है। अब हामी प्रश्न नम्बर 13 तर्फ लाग्छौँ। जोड मिलाउनुहोस् भनिरहेको छ। ए को आई भन्ने छ है। यसको सही एन्सर चाहिँ ए हो। अ को आई है, बिफर भनेको एडवर्ड जेनर, आको आई पोलियो हैन, जोन अफ साल्क, त्यस्तै गरी इको आई येल्लो फिभर म्याक्स थेलर र एन्थ्राक्स लुइस पास्चर रहेको छ है। त्यस्तै गरी प्रश्न 14 यस प्रकार रहेको छ, लाङटाङ राष्ट्रिय निकुञ्ज कहिले राजपत्रमा प्रकाशित भएको थियो? विक्रम 2032 चैत्र 9 गते लाङटाङ राष्ट्रिय निकुञ्ज राजपत्रमा प्रकाशित भएको थियो। लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको र यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लाको क्षेत्रफलमा पर्दछ। यसको मध्यवर्ती क्षेत्रले बुफर जोन 420 वर्ग किलोमिटर ओगटेको छ। नेपाल विश्व मौसम विज्ञान संगठनको सदस्यता कहिले बन्यो? डब्ल्युएमओ को 1966 अगस्त 12 को तारिकको दिन नेपाल विश्व मौसम विज्ञान संगठनको सदस्य भएको। डब्ल्युएमओ को पुरा रूप भनेको वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन हो भने यसको स्थापना 1950 मार्च 23 मा भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, जोडा मिलाऊ भन्ने रहेको छ है। अको आइआई सार्क ग्रामीण विकास केन्द्र श्रीलङ्का। अब आईको के छ? आई रहेछ है। सार्क मानवीय विकास स्रोत केन्द्र पाकिस्तान। सार्क कोस्टल जोन व्यवस्थापन केन्द्र कहाँ रहेको छ? इको आइआई भनेपछि सार्क कोस्टल जोन व्यवस्थापन मालदिप्स रहेको छ भने इको आइबी सार्क प्रकोप व्यवस्थापन केन्द्र भारत रहेको छ है। त्यस्तै गरी प्रश्न 17 यस प्रकार रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? उहाँ हुनुहुन्छ लक्ष्मण प्रसाद अर्याल। नेपालको अन्तरिम संविधान 2063 जारी मिति 2063 माघ 1 गते हो। लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा गठन भएको 16औं सदस्य मस्यौदा समिति मार्फत नेपालको अन्तरिम संविधान 2063 मा 25 भाग 167 धारा 4 अनुसूची व्यवस्था गरेको थियो। त्यस्तै गरी प्रश्न 18 यस प्रकार रहेको छ, वर्तमान नेपालको संविधानमा संघ प्रदेशको साझा अधिकार अनुसूची कुनमा रहेको छ? अनुसूची 7 मा चाहिँ संघ र प्रदेशको साझा अधिकारको सूची रहेको छ भने अनुसूची 5 मा संघको अधिकारको सूची, 6 मा प्रदेशको अधिकारको सूची, 7 मा संघ र प्रदेशको साझा अधिकार सूची, 8 मा स्थानीय तहको अधिकार सूची र 9 मा संघ प्रदेश र स्थानीय तहको अनुसूची चाहिँ संघ प्रदेश तिनवटैको है अनुसूची 9 मा रहेको छ। कथन विचार गर्नुहोस् भनिरहेको छ। यसको एन्सर चाहिँ बी गलत भन्ने चाहिँ यो चाहिँ गलत रहेछ। आर्थिक वर्ष सर्वेक्षण 2079-80 अनुसार निरक्षर गरिबी 15.1% रहेको अनुमान गरिएको छ र सबैभन्दा कम बहुआयामिक गरिबी रहेको प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ है। र साथीहरू यसको कमेन्ट गर्नुहोला। आर्थिक सर्वेक्षण अनुसार बहुआयामिक गरिबी 49.4% रहेको छ भनेको छ। यसको सही एन्सर चाहिँ के रहेछ तल कमेन्ट सेक्सनमा पक्कै पनि कमेन्ट गर्नुहोला है। यसको केही छ ल। त्यस्तै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। अको आई भन्ने चाहिँ पिलुवा खोला कहाँ पर्दो रहेछ? शङ्खसभामा। आको आइआई द्वारी खोला दैलेखमा हैन, दबाट आएको छ, द्वारी द दैलेख सजिलो छ। अनि आईको आइआई बराम्ची खोला सिन्धुपाल्चोक हैन, यहाँ ची आएको छ, चिले चाहिँ के छ सिन्धुपाल्चोक, चिले चो याद गर्न सकिन्छ। बराम्ची खोला सिन्धुपाल्चोक, चिची ची र चो याद गर्नु होला। मैलुङ खोला रसुवामा पर्दछ है। तलका मध्ये सुदूरपश्चिम प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेको छ। यतिमध्ये जाजरकोट होइन, डोटी, अछाम, डडेलधुरा चाहिँ सुदूरपश्चिम प्रदेशमा पर्दछ। जाजरकोट कर्णाली प्रदेशमा पर्दछ। जाजरकोट चाहिँ कहाँ पर्दो रहेछ त? कर्णाली प्रदेशमा पर्छ भने सुदूरपश्चिम प्रदेशमा पर्ने डोटी, अछाम र डडेलधुरा पर्दछ, जुन चाहिँ सुदूरपश्चिम प्रदेशमा पर्दछ है। ल साथीहरूलाई फेरि मैले अनुरोध गरेँ, तपाईँहरू यस लोकसेवा पाना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो यो च्यानललाई एक सब्सक्राइब र लाइक गर्नुहोला। तपाईँको एक लाइक र सब्सक्राइबले हामीलाई यस्तै खालको अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउनको लागि मोटिभेट हुनेछ। म यति अनुरोध गर्दै फेरि अर्को प्रश्नतर्फ लाग्छु। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको? 2026 र 27, अब 2026 र 27बाट चाहिँ नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको भने आर्थिक वर्ष 17-18मा आन्तरिक ऋण उठाउन सुरु गरेको हो भने 64-65मा लैङ्गिक उत्तरदायी बजेट ल्याइएको भने 2042 पछि नेपालको अर्थ मन्त्रालयमा कार्यक्रम बजेट 21 समेत व्यवस्था गरिएको है। अब हामी प्रश्न नम्बर 23मा जान्छौँ। मेसोपोटामियाको सभ्यता कुन नदीको किनारा भएको हो भनेको छ। यो ट्रिगिसा नदीमा है। यो लोकसेवाले धेरैचोटि सोधेको प्रश्न पनि हो, ख्याल गर्नुहोला। सिन्धु नदी सिन्धु घाटीको सभ्यता, नाइल नदी मिस्रको सभ्यता, टाइबर नदी रोमको सभ्यता। सिन्धु सिन्धु घाटी हैन, सिन्धु सिन्धु अगाडि भइहाल्यो। नाइल नदी मिस्रको सभ्यता, टाइबर नदी रोमको सभ्यता है। त्यस्तै गरी the best FIFA women's player 2023 प्राप्त गर्ने महिला फुटबल खेलाडीको हुन् एताना बोनामाती हुन् है। एताना बोनामाती स्पेनकी खेलाडी हुन्। The best FIFA football award 2023 सन् 2024 जनवरी 15मा लन्डनमा भएको थियो। The best FIFA men's player 2023 Argentina खेलाडी लियोनल मेसीले प्राप्त गरे। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। तोयम राई नेपालको महालेख परीक्षक पदमा कहिले नियुक्ति भएका हैन? तोयम राई चाहिँ नेपाल को महालेख परीक्षक पदमा कहिले नियुक्ति भएका हुन्? 2081 सालमा हो भने वैशाख 6मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषदको सिफारिसमा तोयम राईलाई महालेख परीक्षकको पदमा नियुक्ति गरेको। नेपालको संविधानको 240 है, धारा 240 को उपधारा 2 बमोजिम महालेख परीक्षकको नियुक्ति भएका हुन् है। नेपालको संविधानमा पनि व्यवस्था गरेको छ कि धारा 40को उपधारा 2 मा महालेख परीक्षकमा नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ है। त्यस्तै गरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। 19औं वन्यजन्तु सप्ताह 2081 को आयोजना कहाँ गरियो भनेर यो चाहिँ चितवनमा गरियो है। चितवनको सोह्रमा आयोजना भएको थियो। 2081 वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म सो आयोजना भएको हो। यस वर्षको मूल नारा वन्यजन्तुको संरक्षण, पर्यटन, आयार्जन भन्ने रहेको छ। त्यस्तै गरी प्रश्न 27 यस प्रकार रहेको छ। योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? चन्द्र बहादुर बस्नेतलाई प्रदान गरियो। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2080 को भने अरुणा उप्रेतीलाई प्रदान गरेको। त्यस्तै गरी प्रश्न 28 यस प्रकार रहेको छ। शीतलकालीन ओलम्पिक 2026 कुन देशमा आयोजना हुँदैछ? 26 चाहिँ इटालीमा आयोजना हुँदैछ। इटालीको मिलेन कोर्टिन डी एम्पेजोमा 6 फेब्रुअरी 2026 देखि 22 फेब्रुअरी 2026 मा आयोजना हुँदै। टिना र माइलो नामक मास्कट 2024 फेब्रुअरी 7 मा सार्वजनिक गरेको।
ग्रीष्मकालीन ओलम्पिक 2024 26 जुलाई 24 देखि 11 अगस्त 2024 सम्म फ्रान्सको पेरिसमा हुँदैछ है। पेरिस ओलम्पिकको मास्कटको नाम the प्राङ्क्स हो, जुन सन् 2022 नोभेम्बर 14मा सार्वजनिक भयो। त्यस्तै गरी प्रश्न 29 यस प्रकार रहेको छ, ब्याङ्क अफ the year 2022 उपाधि कुन ब्याङ्कले प्राप्त गर्यो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ ब्याङ्क अफ the year 2022 उपाधि प्राप्त गरेको हो है। त्यस्तै गरी bank of the year 2022 Nepal investment bank र ब्याङ्क अफ the year 2023 को प्रभु ब्याङ्क the banker भनेर the banker नामक म्यागजिनले प्रदान गरेको हो। The banker सन् 1926 देखि प्रकाशित भएको र यसको मुख्यालय कहाँ रहेको छ त? लन्डनमा रहेको छ है। र प्रश्न 30 यस प्रकार रहेको छ, विश्व रेडियो दिवस 2024 को नारा के तलको मध्ये कुन हो भनेको छ। यति मध्येमा चाहिँ ए रहेको छ है, a central informing entertaining and educating भन्ने रहेको छ। र विश्व रेडियो दिवस 2023 रेडियो एन्ड पिस भन्ने छ नारा है। 22 को चाहिँ रेडियो एन्ड ट्रस्ट भन्ने छ भने 21 को न्यू वर्ल्ड न्यू रेडियो भन्ने रहेको छ भने प्रत्येक वर्ष फेब्रुअरी 23मा मनाइने सन् 2022 फेब्रुअरी 23मा देखिन मनाउन थालेको है। र प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भन्ने छ। फादर विलियम बक हेलिड याक्स हुन्। सही शब्द विक्रम सन् 2051 रहेको छ है। कुन्जा संस्कृति कुन समुदायमा प्रचलित रहेको छ? कुन्जा संस्कृति चाहिँ हाम्रो 82मा रहेको छ है। यो चाहिँ नेपाल समाचार पत्रमा प्रकाशित जीके क्वेसन है, समसामयिक हो। स्थायी मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ को हुन्? आर्यभट्ट रहेका छन्। बृहस्पतिको खोज गर्ने पहिलो अन्तरिक्ष यान कुन हुन्? पायोनियर 10। काजुको वास्तविक नाम के हो? एनाकार्डियल अक्सिडेन्टल रहेको छ। मनसालु हिमाल कुन स्थानीय तहमा रहेको छ? चुमुनुब्री गाउँपालिका गोरखामा है। त्यस्तै गरी प्रश्न 7 यस प्रकार रहेको छ, सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड कुन हो भनेको छ। चौथो चाहिँ बृहस्पति रहेको छ है। चर्खा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर है। यो पहिले पहिले तपाईँको लोकसेवाको प्रश्नमा पनि सोधेको हो, यो ओल्ड क्वेसन हो है। बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक अरू सबै गर्न सक्छन् भन्ने भनाइ कसको हो भनेको छ? एबी लुमले है। र बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड, हामीलाई थाहा छ होइन। दोहोरो परिवेष्टित राष्ट्रहरू कुन कुन हुन् भन्यो भने लिचेस्टाइन र उज्बेकिस्तान है रहेको छ। नेपालमा क्युआर कोड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क को हुन् त? नबिल ब्याङ्क हो है। एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? मालदिप्स हो। विश्व कलेजो दिवस कहिले मनाइन्छ भन्दाखेरि अप्रिल 19 को दिन मनाइन्छ है। त्यस्तै गरी सामुदायिक बिउ बैङ्कको स्थापना गर्ने स्थानीय तह कुन हो? माछापुच्छ्रे गाउँपालिका कास्की, जसले चाहिँ सामुदायिक बिउ बैङ्कको स्थापना गरेको हो। नेपालको म्याग्ना कार्टा भनेर कुन घोषणा पत्रलाई बुझिन्छ? एकदम इम्पोर्टेन्ट छ है। 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभा घोषणालाई चाहिँ नेपालको म्याग्ना कार्टा भनेर चिनिन्छ। 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा पत्रलाई चाहिँ नेपालको म्याग्ना कार्टा भनेर चिनिन्छ है। र शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई के भनिन्छ? क्वाल्सलिङ भनिन्छ है, क्वाल्सलिङ भनिन्छ है, अहिले इङ्ग्लिसमा छ। विश्वका सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको मुलुक कुन हो त? रुस, जुन देशसँग चाहिँ धेरै सिमानाहरू के छ, जोडिएको छ। त्यस्तै गरी प्रश्न 19 यस प्रकार रहेको छ, लाल चोक कुन दरबारभित्र रहेको छ? 55 झ्याल होइन, 55 झ्याले दरबार है। नेपाल राष्ट्र ब्याङ्कले कति सेयर पुँजी भएको वा वार्षिक कारोबार भएको सहकारी संस्थाको नियमन, निरीक्षण र सुपरिवेशन गर्न सक्ने कानुनी व्यवस्था रहेको छ? 5 करोड रुपियाँभन्दा बढी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सेयर पुँजी भएको वार्षिक कारोबारको चाहिँ भएको सहकारी संस्थाको नियमन, निरीक्षण र सुपरिवेशन गर्न सक्छ है। नियमन, निरीक्षण र सुपरिवेशन गर्न सक्ने चाहिँ उसको छ है। त्यसै गरी 21 एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स होइन। उत्तरी अमेरिका फैलिएकोलाई के भनिन्छ साथीहरू? उत्तरी अमेरिकालाई मा भएको घाँसे मैदानलाई चाहिँ पेरिस भनिन्छ होइन त। त्यस्तै गरी प्रश्न 22 यस प्रकार रहेको छ, गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ?
मकाउनपुरमा पर्दछ भने बन्दी प्रत्यक्षीकरण कानुन म्याग्ना कार्टा कुन धारासँग सम्बन्धित छ? धारा 39सँग सम्बन्धित रहेको छ। अब हामी प्रश्न नम्बर फेरि अर्को दुईतर्फ लाग्छ। कुन संस्कृति कुन समुदायमा छ? ब्यासी भन्ने छ। यो अघि एकचोटि दोहोरिएको प्रश्न पनि हो रहेछ है। ल, यो अघि सरी दोहोरिएको प्रश्न हो होइन, यो सबै दोहोरिएको प्रश्न हो। यो ब्यासी यो दोहोरिएछ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ है। वरुण ग्रहले तलका कथनहरू विचार गर्नुहोस् भनेको छ है। वरुण ग्रहबारे तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। यति मध्येमा एक मात्रै सही रहेछ है। सन् 1986 सेप्टेम्बर 23 मा वरुण ग्रह पत्ता लगाएको हो भने चाहिँ यो सही छ। वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने चाहिँ यो चाहिँ गलत छ है। र वरुण ग्रहको ठुलो ग्रह ट्रिटन हो र शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह चाहिँ टाइटन हो है। यति याद गर्नुहोला। वरुण ग्रहको सबैभन्दा ठुलो ग्रह ट्रिटन हो। सर्वप्रथम ब्ल्याक होल शब्दको प्रयोग गर्ने वैज्ञानिक हुन् जोन व्हीलर हुन् है, जसले चाहिँ ब्ल्याक होल भन्ने शब्दको प्रयोगमा ल्याएको थियो। जोन व्हीलर सन् जुलाई 9, 1911मा उनको जन्म भयो भने उसको मृत्यु 2008 अप्रिल 23मा भएको। व्हीलरले प्रसिद्ध वैज्ञानिक निल्स बोर्सँग न्युक्लियर फिसनको सिद्धान्त समेत सिद्धान्तमा कार्य गरेको थियो। कथनहरू विचार गर्नुहोस् भन्ने छ है। सन् 1215 जुन 15 म्याग्ना कार्टा जारी भएको हैन, यो ठिक छ। म्याग्ना कार्टा हस्ताक्षर गर्ने राजा लुई सोह्रौँ हो भन्ने छ, यो गलत छ। म्याग्ना कार्टामा जम्मा 63 धाराको व्यवस्था गरेको छ, यो ठिक छ। र म्याग्ना कार्टा हस्ताक्षर गर्ने राजा को हुन् त? जोन द्वितीय हुन् है, तृतीय होइनन्। को हुन् त? के अरे राजा लुई सोह्र होइन, जोन द्वितीय हुन्, जुनले चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा हुन्। लुई सोह्र फ्रान्सको राज्यका क्रान्ति बखतका राजा हुन्। फ्रान्सको राज्य क्रान्ति मे 1789 मा सुरु भएको थियो भने अन्त्य नोभेम्बर 9, 1799मा भएको थियो है। र त्यस्तै गरी जोडा मिलाउ भन्ने छ। अ को I America कसले पत्ता लगाए? कोलम्बसले। आको भारत कसले? भास्को डी गामा। र फिलिपिन्स फर्डिनेन्ड म्यागेलन होइन, र न्युजिल्यान्ड चाहिँ अबेल तासमान रहेको छ। ल, अब फेरि साथीहरूलाई मैले फेरि अनुरोध गरेँ, यदि तपाईँहरू पक्कै पनि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र एक लाइक गर्नुहोला। तपाईँको एक लाइक र एक सब्सक्राइबले हाम्रो युट्युब च्यानललाई अझै यस्तै खालको धेरै महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्नका लागि हामीलाई प्रेरित र उत्साहित हुने भएको हुँदा हजुरहरूले एक लाइक र एक कमेन्ट पक्कै पनि गर्नुहोला है। त्यस्तै गरी प्रश्न 4 यस प्रकार रहेको छ। मल्लकालीन समयमा जिम्वाल भन्नाले कुन पदलाई चिनिन्थ्यो? प्रशासकीय कर्मचारी। मल्लकालमा सिक्का छाप्नेलाई के भनिन्थ्यो? टक्सारी। मल्लकालमा शान्ति सुरक्षा गर्नेलाई कोतलोवा भनिन्थ्यो। मल्लकालमा अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? चरिदार भनिन्थ्यो है। त्यस्तै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय कहिले प्राप्ति गरे? विक्रम सम्वत 1822 चैत्र 3 गते पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय प्राप्त गरेको है। र 25मा 1825 असोज 13मा कान्तिपुर विजय गरे, 1825 असोज 24मा पाटन विजय गरे र 1826 मङ्सिर 1मा चाहिँ भातगाउँ विजय गरेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। जोडा मिलाऊ भनिरहेको छ। ए को आई को मो दकी भनेको छ विष्णुको गदा। त्यस्तै गरी आ विजय भनेको छ विजयको कर्णको धनु। सारङ्गा यी भनेको आई सारङ्गा भनेको विष्णुको धनु। देवदण्ड भनेको अर्जुको शङ्ख रहेको छ है। त्यस्तै गरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। तलको कथन विचार गर्नुहोस् भनिरहेको छ। एक मात्र सही रहेछ है। कमिया प्रथाको अन्त्य विक्रम 2057 साउन 2 गते भएको हो रहेछ है। कमैया प्रथाको अन्त्य चाहिँ 2057 साउन 2 गते भएको हो भने कमैया प्रथा तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालामा भएको हो भन्ने चाहिँ यो गलत छ। गिरिजाप्रसाद कोइराला नभएर कमाई प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री शेरबहादुर देवाको पालामा भएको हो है। त्यस्तै गरी हामी अर्को प्रश्नतर्फ लाग्छौँ। जोड मिलाउनुहोस् भन्ने छ है। जोड मिलाऊ भन्ने रहेको छ। हिमालको नाम भन्ने छ र उपनाम भन्ने छ है। एको आइआई मनसालुलाई किल्नर माउन्टेन भनिन्छ है। कुम्भकर्णलाई चाहिँ हामी जुन्नु हिमाल है। माछापुच्छ्रेलाई हामी आइबी कुमारी हिमाल, माछापुच्छ्रे भनेको कुमारी, पुमरी भनेको सगरमाथाकी छोरी, जसलाई हामी के भन्छौँ? पुमरी भन्छौँ है। यो पनि महत्त्वपूर्ण छ है साथीहरू। त्यस्तै गरी चाबुङ भन्ज्याङ कुन जिल्लामा पर्दछ? चाबुङ ताप्लेजुङमा पर्दछ होइन। चाबुङ भन्ज्याङ कहाँ पर्दछ? ताप्लेजुङ। तिप्ताल भन्ज्याङ पनि ताप्लेजुङै पर्यो। उम्मक भन्ज्याङ शङ्खसभा, ग्याला भन्ज्याङ गोर्खा र लार्के भन्ज्याङ पनि गोर्खा होइन। लड्की लड्की होइन गोर्खा गए भनेर याद गर्दा पनि भयो। पोपटी भन्ज्याङ शङ्खसभा, उराई भन्ज्याङ बझाङ है, बझाङमा चाहिँ उराई रहेको छ। र यसको मिटरहरू पनि तपाईँहरूले याद गर्न सजिलो हुन्छ है। सजिलो छ। 59 59 69 50 95 52 53 होइन, 53 75 छ। तपाईँहरूले मिलाएर बुझ्नु होला है। अब हामी प्रश्न नम्बर 11 तर्फ लाग्छौँ। गलत भनाइ पत्ता लगाउनुहोस् भने चाहिँ यति मध्ये गलत कुन छ भने चाहिँ आइबीको चाहिँ गलत रहेछ है, अरू सबै के रहेछ त सही रहेको रहेछ है। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ, ठिक छ। उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो नदी अमेजन हो र अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो भन्ने चाहिँ यो चाहिँ गलत रहेको छ। अफ्रिका महादेशको ठुलो ताल भनेको चाहिँ के रहेछ? भिक्टोरिया ताल रहेछ है। र सुप्रियर ताल उत्तर अमेरिकाको सबैभन्दा ठुलो, सुप्रियर ताल चाहिँ उत्तर अमेरिकाको र अफ्रिकाको चाहिँ भिक्टोरिया ताल हो है। यो एकदम महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। अब हामी 12 तर्फ लाग्छौँ। यो आर्थिक सर्वेक्षणबाट सोधिएको प्रश्न हो। आर्थिक सर्वेक्षण 1980 अनुसार नेपालको अनुमानित आर्थिक वृद्धि दर कति रहेको छ भनेर चाहिँ 2.16 चाहिँ आर्थिक वृद्धि दर रहेको छ। आर्थिक सर्वेक्षण 1980 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश र सबैभन्दा कम भनेको बागमती प्रदेश कति रहेको छ त 1.80% रहने अनुमान रहेको छ। जिडिपीमा योगदान कृषिमा 24.1, सेवा क्षेत्रमा 62.4, शिक्षा क्षेत्रमा 8.22, उद्योगमा 13.5 र आवास तथा भोजनमा 2.6 र स्वास्थ्यमा 1.9 रहेको छ। अब यसमा कृषिमा चाहिँ 24.1, सेवामा 62.4, शिक्षामा 8.22, उद्योगमा 13.5, आवास तथा भोजन क्षेत्रमा 2.0, स्वास्थ्यमा 1.9 रहेको छ है। सेवा क्षेत्रमा चाहिँ 62.4, ख्याल गर्नु होला है। अब हामी प्रश्न 13 तर्फ प्रवेश गर्छौँ। सबै ठिक भन्ने रहेछ यसको होइन। तल कथन विचार गर्नुहोस् भनेको छ। नेपालमा पर्यटकको औसत बसाइ 13.1 भनेको 13.5 दिन रहेको छ है। प्रति पर्यटकको प्रतिदिन औसत खर्च भनेको $40.5 रहेको छ है। नेपालमा सन् 2023 र 32 मा पर्यटकीय दशक मनाउने दशक भनी मनाइनेछ भन्ने चाहिँ। प्रश्न 14 यस प्रकार रहेको छ। नेपालको संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था गरेको? धारा 139, सर्वोच्च 128, जिल्ला अदालत 148 र नेपालको संविधानको भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरेको छ। न्यायपालिका चाहिँ भाग 11 मा व्यवस्था गरेको छ है। अब हामी प्रश्न 15 तर्फ लाग्छौँ। अन्तर प्रदेश परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री रहने व्यवस्था छ। अन्तर प्रदेश परिषदको व्यवस्था नेपालको संविधान धारा 72 को 234 मा व्यवस्था गरिएको छ भने यस अध्यक्षको रूपमा प्रधानमन्त्री हुनेछ र सदस्य 4 जना हुनेछ। अब हामी प्रश्नतर्फ 16 तर्फ लाग्छौँ। यसको सबै ठिक छ है। म्याडम क्युरीको जन्म 1867 नोभेम्बर 7 मा भएको हो है। Madam Marie Curie Nobel पुरस्कार प्राप्त गर्ने पहिलो महिला हुन् है। म्याडम म्यारी क्युरीले सन् 1903 मा भौतिक शास्त्र र सन् 1911 मा रसायन शास्त्रको तर्फ नोबेल पुरस्कार पनि प्राप्त गरेका हुन् है। अब हामी प्रश्न 17 तर्फ लाग्छौँ। मानिसदेखि लाग्ने डरलाई एन्टोफोबिया भनिन्छ अरे है। मानिसदेखि लाग्ने डरलाई के भनिन्छ? एन्टोफोबिया भनिन्छ भने भिडदेखि लाग्ने डरलाई अगोराफोबिया भनिन्छ है। अगोराफोबिया जुन चाहिँ भिडबाट डर लाग्ने। र अग्लोफोबिया भनेको पीडादेखि लाग्ने डर, अनि एस्ट्राफोबिया उज्यालोदेखि लाग्ने डर, र सिबोफोबिया भने चाहिँ खानादेखि लाग्ने डर चाहिँ सिबोफोबिया रहेको छ। त्यस्तै गरी ISO 5000 हैन, ISO 5000 केसँग सम्बन्धित छ? ऊर्जा व्यवस्थापन। र ISO 50000 सामाजिक सुरक्षा व्यवस्थापन हैन, र ISO 22000 खाद्य सुरक्षा, र ISO 9000 चाहिँ वस्तु गुणस्तरसँग सम्बन्धित छ। यो पनि एकदम महत्त्वपूर्ण छ है, लोकसेवामा सोधिरहने प्रश्न हो साथीहरू। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइक्याओको स्थापना कहिले भएको? 1947 अप्रिल 4 भएको है। आइक्याओको पूर्ण रूप भनेको चाहिँ इन्टरनेसनल सिभिल हैन एभिएसन अर्गनाइजेसन हो। अनि अङ्ग्रेजीमा छ, मिलाएर बुझेर पढ्नु होला है साथीहरू। प्रधान कार्यालय क्यानाडाको मन्ट्रियलमा रहेको छ नागरिक उडान। आइक्याओमा हाल 193 सदस्य राष्ट्र छ भने नेपाल आइक्याओको सदस्य कहिले भएको त? 1960मा भएको। तलका मध्ये कुन चाहिँ सार्क राष्ट्रको पर्यवेक्षक राष्ट्र होइन भने चाहिँ मलेसिया चाहिँ सार्क राष्ट्रको पर्यवेक्षक राष्ट्र होइन। पर्यवेक्षक राष्ट्रमा को को पर्दछ? अस्ट्रेलिया, चीन, युरोप युनियन एउटै हो, इरान, जापान, मोरिसस, म्यानमार र दक्षिण कोरिया र अमेरिका रहेछन्, जुन चाहिँ सार्कका पर्यवेक्षक राष्ट्रहरू हुन् है। मलेसिया चाहिँ पर्दैन। नेपालको कुन योजनादेखि दिगो विकास सम्बन्धी अवधारणाको समावेश गरिएको? आठौँ योजनादेखि चाहिँ दिगो विकासको चाहिँ अवधारणालाई समावेश गरिएको। गाउँपालिका मात्रै भएको जिल्ला तलको मध्ये नमिल्दो विकल्प कुन हो? डोल्पा हो है। गाउँपालिकाभित्र मात्रै पर्ने जिल्ला भनेको ममु रहु भन्ने चाहिँ, ममु भनेको मनाङ मुस्ताङ, ममु रहु रसुवा हुम्ला, अर्को भनेको पूर्वी रुकुम है। ममु रहु रु भनेर याद गर्नु होला। नगरपालिका मात्र भएको जिल्ला काठमाडौँ र भक्तपुर मात्रै हुन् है, नगरपालिका मात्र भएको जहाँ गाउँपालिका छैन। अब समृद्ध क्षेत्र स्थापनाको मिति छ, यसलाई चाहिँ हामीले जोडे मिलाउने। अको I Annapurna 2049, आको I अपिनाम्बा 2047, कृष्णसागर आइबी 2065 र मनसालो आइआई 2055 रहेको छ है। त्यस्तै गरी कुन नदीको पौराणिक नाम हेमगङ्गा हो? लिखुको चाहिँ प्रमाणिक नाम चाहिँ के रहेछ त? हेमगङ्गा हो। कर्णालीको पञ्चेश्वरी, मर्स्याङ्दीको चितप्रभा, अरुणको महापर्वा। लिखुको चाहिँ के रहेछ त? हेमगङ्गा। अब हामी 25 प्रश्नतर्फ लाग्छौँ। नेपाल र अस्ट्रेलिया बीच हवाई सम्बन्ध कहिले भयो? 2019 सेप्टेम्बर 30 तारिक भएको। नेपाल हवाई सम्झौता भएको अस्ट्रेलिया 40औं देश हो र 41औं देश रुवान्डा 2023 डिसेम्बर र 42औं स्विजरल्यान्ड 2024 फेब्रुअरी रहेको छ। विश्वम्भर प्रसाद श्रेष्ठ सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कहिले सिफारिस हुनुभयो? 2080 भाद्र 4 गते। विश्वम्भर प्रसाद सर्वोच्च अदालतका 31औं प्रधान न्यायाधीश हुन्। संवैधानिक परिषदले 2080 साउन 18 गते उनलाई प्रधान न्यायाधीश सिफारिस गर्न निर्णय गरेको थियो। उनी 2080 भदौ 5 मा राष्ट्रपति समक्ष शपथ लिएका थिए है। राष्ट्रिय जनगणना 2078 अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 6.62, नेपाली भाषा 44.86। नेपाली भाषापछि दोस्रो भाषा भनेको मैथिली भाषा है, जुन चाहिँ 11.5% र तेस्रो भनेको भोजपुरी 6.24 र थारू 5.88 र तामाङ 4.8। तामाङ भनेको चाहिँ हाम्रो पाँचौँमा पर्यो। पहिलो भनेको नेपाली भाषा, दोस्रो मैथिली है, नेपाली पछि मैथिली बोल्छ, त्यसपछि भोजपुरी अनि थारू है। 44 46, 11 5, 6 6.24, 5.88 र 4.88 है। र कवि भानुभक्त पुरस्कार 2080 कसलाई प्रदान गर्यो? घनश्याम कँडेललाई। देवीप्रसाद सुवेदी पदश्री साहित्य पुरस्कार 2080, दुर्गा बराल पदश्री साधना पुरस्कार 2080, वासुदेव त्रिपाठी राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 रहेको छ है। ल, पुरस्कार सम्बन्धबाट सोधेको प्रश्न हो। अनि केशरजङ्ग बराल त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कहिले नियुक्ति भए? 2080 फागुन 10 गते। विश्व सिमसार दिवस 2024 को नारा के थियो?
Wetlands and human well being भन्ने रहेको छ है। विश्व सिल्सा दिवस हरेक वर्ष फेब्रुअरी महिना मनाइन्छ। कहिले मनाइन्छ? फेब्रुअरी महिना मनाइन्छ। 1977देखि मनाउन थालिएको it's time for wetlands restoration 2023 को नारा हो भने 22 को नारा के रहेको थियो त भन्दाखेरि wetlands action for people and nature रहेको छ है। अब प्रश्न नम्बर 2080 सालमा सोधिएको नेपाल टेलिकमको सहायक चौथोमा सोधेको प्रश्न है। तलका मध्ये सबैभन्दा कम वडा भएको महानगरपालिका कुन हो? विराटनगर, जहाँनिर सबैभन्दा कम वडा रहेको छ जुन महानगरपालिकामा है। नेपालको राष्ट्रिय झण्डा अङ्कित सूर्यमा कतिवटा कोण छ? 12 कोण रहेको छ। नेपालको संविधान बमोजिम राज्यबाट कुन तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य निःशुल्क हुने व्यवस्था छ? आधारभूत तहको होइन। मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छ? 206वटा। र कम्प्युटरका आविष्कारको हुन् चार्ल्स बेबिज। नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? असार 8 गते चाहिँ जनगणना दिवस मनाइन्छ। मिस नेपाल अवार्ड 2023को उपाधि जितेको हुन् श्रीछा प्रधान। प्रतिनिधि सभाका वर्तमान सभामुख देवराज घिमिरेले कहिले सभामुख पदमा निर्वाचित भएका हुन्? 2079 माघ 5 गते। एक माइलमा कति मिटर हुन्छ? एक माइलमा 1609 मिटर रहेको हुन्छ। मोहन आकाशवाणी कहिले सुरुवात भएको? 2005मा हो भने नेपाल दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो? नेपाल दूरसञ्चार प्राधिकरण। नेपाल दूरसञ्चार प्राधिकरणले एमडिभी होइन, मोबाइल डिभाइस म्यानेज सिस्टम कहिले लागू गरेको? 2080 जेठ 1 गते है, 2080 2/1। भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन होइन भन्छ? उत्तर अमेरिका होइन, अरूमा चाहिँ भूपरिवेष्टित, अरू चाहिँ भूपरिवेष्टित राष्ट्र दक्षिण अमेरिका, युरोप र अस्ट्रेलिया है। माउन्टेन फुजी कुन देशको सबैभन्दा अग्लो हिमाल हो? जापान। 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ? 4 मिनट समय चाहिँ फरक पर्छ। सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिल्छ? दोदालघाट। पहाडी प्रदेशको भौगोलिक विभाजन तल दिएका मध्ये कुन क्षेत्र पर्दैन? उच्च पहाडी क्षेत्र पर्दैन। चोरी पर्वत श्रेणी, महाभारत पर्वत श्रेणी र मध्य भूमि श्रेणी पर्छ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ र त्योभन्दा अगाडि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा पाण्डे युट्युब च्यानललाई कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब हजुरहरूले गर्नुहोला। यसले हामीलाई अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउनको लागि चाहिँ हामीलाई ऊर्जा प्रदान गर्नेछ। गड अफ वार भनी कुन ग्रहलाई चिनिन्छ? गड अफ वार भनेर हामी मङ्गल ग्रहलाई चिन्छौँ है। आइरन अक्साइडको मात्रा बढी भएको कारणले रातो देखिने भएकाले मङ्गल ग्रहलाई रातो ग्रह, रेड प्लानेट भनिन्छ। मङ्गल ग्रहको दुईवटा उपग्रह छ, एउटा फोबस र डिमोस भन्ने रहेको छ। मङ्गलले सूर्यलाई परिक्रमा गर्न 687 दिन 1.88 वर्ष लाग्दछ। मङ्गल ग्रहको सबैभन्दा अग्लो बिन्दु ओलम्पस मोन्स हो, जुन सौर्यमण्डलको सबैभन्दा अग्लो ज्वालामुखी सेट भोल्क्यानो हो है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU अन्तर्राष्ट्रिय खगोल सङ्घको मुख्यालय कहाँ रहेको छ? पेरिस फ्रान्समा रहेको छ। र IAU को स्थापना जुलाई 8, 1979 भएको र प्रमुख डेब्रा एल्मेग्रिन अगस्त 24, 2006मा चेक रिपब्लिकमा भएको IAU को 26औं साधारण सभाले प्लुटोलाई 9 ग्रहबाट हटाएको र पूर्व ग्रहको ग्रहमा राखिएको थियो। अब अर्को प्रश्नतर्फ हामी केन्द्रित हुन्छौँ। जोडा मिलाउनुहोस् भनिरहेको छ। अर्को आइआई एसियाको हाम्रो एसियालाई विषमताको महादेश भनिन्छ। अन्टार्क्टिकालाई हामी विचित्रको महादेश भनिन्छ र आईको आयो भने चाहिँ उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिन्छ। अस्ट्रेलियालाई चाहिँ हामी हिउँको पन्ना भनेर चाहिँ हामी अस्ट्रेलियालाई चिन्छौँ है। हिउँको तन्ना भनेर अस्ट्रेलियालाई चिन्छौँ। निम्न कथन विचार गर्नुहोस् भनेको छ। आ चाहिँ बेठिक रहेको छ र अरू बाँकी सबै ठिक छ है। इङ्ग्लिस च्यानलले फ्रान्स र ब्रिटेनलाई छुटाउँछ र इङ्ग्लिस च्यानलको सबैभन्दा साँघुरो भागलाई स्ट्रेट अफ डोभर भनिन्छ है। र अर्को छ इङ्ग्लिस च्यानलको नर्थ सी र एटलान्टिक महासागरले छुट्याउँछ है। र इङ्ग्लिस च्यानलको क्षेत्रफल 75,000 वर्ग किलोमिटर रहेको छ।
अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। न्यून भनाइहरू विचार गर्नुहोस् भने चाहिँ सबै ठिक रहेको छ है। रुसी क्रान्तिको सुरुवात 1917 मार्च 8बाट सुरुवात भएको क्रान्तिको नाम नारा peace, land, bread and democracy रहेको थियो। रुसी क्रान्तिलाई बोल्सेविक रिभोल्युसन पनि भनिन्छ। मल्लकालमा किल्ला रक्षक हेर्नु न, मल्लकालमा किल्ला रक्षकलाई के भनिन्थ्यो? कोट नायक। मल्लकालमा कसलाई के भनेर चिनिन्थ्यो? चौतारो प्रधानमन्त्री, राजोपाध्याय राजगुरु, छरीदार भन्नाले दोडाहा टोलीको अध्यक्ष, कोटवाल क्षेत्र अधिकारभित्र शान्ति कायम गर्ने व्यक्ति। पाल्पाको अन्तिम राजा को थिए? पृथ्वी पालसेन र वीर मर्दन शाह लमजुङका अन्तिम राजा, दीप शाह डोटीका अन्तिम राजा, हरकुमार दन्त तनहुँका अन्तिम राजा है। कुन कुन ठाउँका अन्तिम राजा हुन् यहाँनिर प्रस्तुत गरे। त्यसै लक्ष्यशिला बिहार कुन देशमा पर्दछ? पाकिस्तान। सोमनाथ महावीर नेपालमा हैन, विक्रमशिला भारत, ताम्राशिला श्रीलङ्का, स्वर्णशिला थाइल्यान्ड र त्रिपिटक महावीर तिब्बतमा रहेको छ। यो पनि सोध्न सक्छ है साथीहरू, इक्जाममा महत्त्वपूर्ण छ। अब हामी उज्जेश्वरी भगवतीको मन्दिर पाल्पामा अवस्थित छ भने कारवाकेली मन्दिर कुन जिल्लामा छ? म्याग्दी। जोड मिलाउनुहोस् भनिरहेको छ। बीको आई बालाजु 2035मा, हेटौडा 2020मा, धरान 2029मा, भक्तपुर 4को ए है। भक्तपुर चाहिँ 2035मा, बालाजु चाहिँ हाम्रो बालाजु चाहिँ कहिले हो त? 2016मा है। ल, अब हामी निम्न भनाइहरू विचार गर्नुहोस् भन्ने रहेको छ। घाँसपातको अध्ययन गर्ने विज्ञानलाई एग्रिस्टोलोजी भनिन्छ भनेको छ, यो पनि ठिक छ। फुलहरूको अध्ययन गर्ने विज्ञानलाई फ्लोरियोलोजी भनिन्छ, ठिक छ। र कोशिकाहरूको अध्ययन गर्नेलाई के भनिन्छ? कोशिका अध्ययन गर्नेलाई साइटोलोजी भनिन्छ है, यो गलत छ। र कुकुरको अध्ययन गर्ने विज्ञानलाई क्यानोलोजी भनिन्छ है। कुकुरलाई के के अध्ययन भनेर चिनिन्छ हैन, के भनेर अध्ययन गरिन्छ त्यो बारे हजुरहरूले ख्याल गर्नुहोला। यो पनि इक्जाममा बारम्बार सोधेको प्रश्न हो। र फ्लाक्स थर्मसको आविष्कार कसले गरे? जेम्स टेबल, कार्ल सिलेले क्लोरिन, हेनरी बेकरेलले रेडियो एक्टिभिटी र फ्रेडरिक ग्रान्टले इन्सुलेन्स है। अब हामी प्रश्न 13 तर्फ लाग्छौँ। 1 को आई भनेको छ घन चक्कर, घन चक्कर सञ्जीव उप्रेती, द्रौपदी र सीता मदन मणि दीक्षित, सम्झनाहरूको कुइनेटाहरू खगेन्द्र सगरोल, राजतन्त्रको अर्थ राजनीति सूर्य थापा रहेको छ। यसरी हामी जोडा मिलाउन सक्छौँ। अब हामी बङ्गलादेश संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 1974मा है। सार्क र संयुक्त राष्ट्रको सार्क सदस्य र संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरे? भारतले कहिले प्राप्त गरे संयुक्त राष्ट्रसङ्घको? 1945 अक्टोबर 30। पाकिस्तानले पनि 1947 सेप्टेम्बर 30, नेपालले 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 14मै श्रीलङ्काले पनि प्राप्त गरे। मालदिप्सले 1965 सेप्टेम्बर 31, भुटानले 1971 21 सेप्टेम्बर 21 र बङ्गलादेशले 1974 सेप्टेम्बर 14 र अफगानिस्तानले 1946 नोभेम्बर 19 रहेको छ है। अब प्रश्न 15 तर्फ लाग्छौँ। इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन ISO को स्थापना कहिले भयो? 1947 फेब्रुअरी 22मा है। मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। प्रमुख सह वाङ चोङ, आधिकारिक भाषा इङ्ग्लिस, रसियन र फ्रेन्च होइन। नेपालमा पूर्ण सदस्यता प्राप्त 2014 जनवरी 1 रहेको छ। UNIDIR को पूर्ण रूप के हो? United National Institution for Discrimination Research रहेको छ। स्थापना 1980 अक्टोबर 1। मुख्यालय जेनेभा स्विजरल्यान्ड र प्रमुख रोबिन गेसन रहेछ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न 17 यस प्रकार रहेको छ, I am failed my way to success, यो भनाइ कसको? Thomas Edison. You can do anything but not everything, Davis Allen. If you want to be happy, if you Want to be happy be Leo Tolstoy, Helen Keller. Life is either during adventure and nothing to all. र पृथ्वी दिवस कहिले मनाइन्छ? 1970 अप्रिल 22मा। अर्थ इयर डे 2023 को नारा के छ? Invest in our planet. र अर्थ डे 2024 को नारा के छ? Planet VS plastics. सन् 1970मा ग्यालोड नेसनलद्वारा अर्थ डे पृथ्वी दिवस मनाउन प्रस्ताव है। नेपाल निजामती सेवा दिवस कहिलेदेखि मनाउन थाल्यो? 2061 भाद्र 22 गतेदेखि। प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालनामा 2013 भाद्र 22मा निजामती सेवा ऐन लागू र 2061 भाद्र 22 देखि निजामती सेवा दिवस मनाउन थालेको हो भने विश्व निजामती दिवस 2080 को नारा के छ? व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ है। ल, अब साथीहरूले फेरि कोही साथीहरू त्यस्ता साथीहरू हुनुहुन्छ जो हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँको एक लाइक एक सब्सक्राइबले हामीलाई यस्तै खालको अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउनुलाई उत्प्रेरित गर्ने भएको कारणले गर्दाखेरि साथीहरूलाई मैले फेरि अनुरोध गरेँ, यदि लाइक र सब्सक्राइब गर्नुभएको छैन भने है। अब प्रश्न नम्बर 20 तर्फ लाग्छौँ। प्रदेश प्रमुखमा नियुक्ति हुनलाई कति वर्ष हुनु पर्यो? 35 वर्ष। नेपालको संविधानको भाग 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22मा महालेख परीक्षक, 23मा लोकसेवा आयोग, 24मा निर्वाचन आयोग, 25मा राष्ट्रिय मानव अधिकार आयोग र 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। नेपालको संविधानको यी भागहरूमा ख्याल गर्नुहोला है। नेपाल राष्ट्र बैङ्कले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गर्यो? 2080 असोज 7 गते। 10 ग्राम सिक्काको मूल्य 1600, 25 ग्राम सिक्काको मूल्य 4000 र 999 टचको चाँदी प्रयोग गरेको थियो है। अस्कर अवार्ड 2024 को सर्वोत्कृष्ट अभिनेत्री विजेता हुन् इमा स्टोन। इमा स्टोनले पुवार थिङ्स चलचित्रको लागि अस्कर अवार्ड जितेकी हुन्। मार्च 10 2024 भएको अस्कर अवार्ड 16औं अस्कर अवार्ड हो। यो हलिउडको लस एन्जलमा आयोजना भएको थियो। सर्वोत्कृष्ट अभिनेता किलियन मर्फी ओपनहाइमर चलचित्रको लागि हो। सर्वोत्कृष्ट चलचित्र विजेता ओपनहाइमर हुन् है। ल, अब बाँकी सर हेर्नु होला। गुगल कल प्रणाली कहिले दर्ता भयो? महत्त्वपूर्ण चाहिँ 2080 वैशाख 7 गते। राष्ट्रिय सहकार दिवस कहिले मनाइन्छ? चैत 20 गते। र विश्व प्रेस स्वतन्त्र सूचाङ्क 2023मा नेपाल कति स्थानमा छ? 95 स्थानमा रहेको छ। साथीहरू यो आफैले पनि सरर हेर्नु होला है। म 29 नम्बरको प्रश्न गएँ। अध्ययन गरी सही विकल्प छान्नुहोस् भने चाहिँ सबै ठिक छ है। टङ्क प्रसाद आचार्यको पालामा 2023 सालदेखि योजनाबद्ध विकासको सुरुवात भएको है। योजना आयोगलाई 2017 सालमा राष्ट्रिय योजना परिषद भनिन्थ्यो। राष्ट्रिय योजना परिषदलाई 2025मा राष्ट्रिय योजना आयोग बनाइयो है। र 28 को पनि हेरौँ। तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। ददौरी नदीको उद्गम स्थल बुद्ध हिमाल हो। तलिया माटो खेतीपाती गर्नलाई कृषिको लागि सर्वोत्कृष्ट मानिन्छ है। ल, अब हामी यो न्यून माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि सोधिएको प्रश्न हो यो। पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्छ भनेको छ? पश्चिमबाट पूर्वतर्फ है। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो कुन हो? लिखु हो। 15औं आवधि योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखेको छ? 2087 2030सम्म भएकोले विकास 2086 र 87 दुईमा परेको छ है। सार्क छेउ केन्द्र कुन देशमा छ? नेपालमा। र अब हामी यो अघिकै प्रश्न दोहोरिएको छ है सर। र नेपालको कहिलेदेखि दास प्रथाको उन्मूलन भयो भन्दाखेरि 1981 है। 1981मा चाहिँ दास प्रथाको उन्मूलन भएको। दास 81 81 दास शब्द मिल्छ है, हेर्नु है, 81 दास याद गर्न सजिलो हुन्छ। नेपाल राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? आसुन 2 गते भन्ने छ है। यो हाम्रो अब शिक्षा सेवा आयोग सम्बन्धी हो होइन। यो पनि हेरौँ है हामीले। विकास उन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकास लक्ष्य कुन लक्ष्यसँग सम्बन्धित छ? लक्ष्य 12 है, दिगो उपभोग र उत्पादन लक्ष्य 12। महासङ्गुर हिम श्रृङ्खलामा नपर्ने हिमाल तलमध्ये कुन होइन भने चाहिँ गौरी सङ्गल होइन, सगरमाथा, अमा दबल र चुयु रहेको छ है। 15 पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउन लक्ष्य राखेको छ? 9.5। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो? भारत हो है। ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले यो भिडियो सुरुदेखि अन्तसम्म निरन्तर हेर्नुभयो र यस भिडियो मार्फत तपाईँले केही नयाँ ज्ञान सिक्नुभयो भन्ने मैले एउटा अपेक्षा लिएको छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।